शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए जाति हराउँछ। दर्शकवृन्द, आजको यस भ्लगमा फरक फरक स्वाद पस्काउने क्रममा म आइपुगेको छु मोरङ जिल्ला बेलबारी बजारमा, जहाँ केही दिनदेखि आदिवासी जनजाति मौलिक संस्कार संस्कृति प्रवर्धन र प्रदर्शनी कार्यक्रम भइरहेको रहेछ। सोचेँ यो भिजिट मिनिङफुल हुनेछ। दर्शकवृन्द, जात जातिका मौलिक संस्कार संस्कृति भन्ने बित्तिकै पक्कै पनि जनजातिहरूका कला संस्कृति र संस्कार सम्बन्धी प्रदर्शनी हुनुपर्छ, यसमा कुनै शङ्कै छैन। यो कार्यक्रम चाहिँ पुरानो बेलबारी गुरुङ गुम्बा कम्पाउन्डभित्र भएको रहेछ। अहिले म इन्ट्री हुँदैछु। सुनेको थिएँ आज अन्तिम दिन, त्यही माथि पनि मेरो भिजिट 4 PM आसपासको हो। भित्र छिर्ने र बाहिर निस्किने क्रम जारी नै छ। अन्तिम दिन भएकोले हुन सक्छ खासै मानिसको भिड देखिँदैन। दर्शकवृन्द, तपाईँले सुरुको स्टलमा देख्दै हुनुहुन्छ कि धिमाल जातिको स्टल। हेर्नुहोस् यहाँ के के छन्, जस्तै धिमाल जातिको बाजागाजा, खानपिन, जातीय पोसाक आदि धेरै धेरै छन्, जुन सबै समेट्न खोज्दा अरू छुटिन्छन्। त्यसैले म अर्को स्टलतर्फ लाग्छु। त्यसै गरी गुरुङ जातिको स्टल पनि देख्दै हुनुहुन्छ। यहाँ पनि विशेषतः गुरुङ जातिले प्रयोग गरिने मौलिक बाजा पोसाकलाई नै टक्कारो रूपमा प्रदर्शन गरिएको छ। त्यसै गरी उन काट्ने चर्खा र उनबाट बनेका राडी पाखीहरू पनि देख्न सकिन्छ। त्यस्तै अन्य हस्तकलाहरू पनि देख्न सकिन्छ। अलिकति यता छ। त्यस्तै माझी जातिले पनि आफ्नो मौलिकता झल्कने खाना परिकार, हस्तकला र मौलिक बाजाको राम्रो प्रदर्शनी गरेको देखिन्छ। त्यसै गरी राजवंशी समाजको स्टलमा पनि अन्य जात जातिले जस्तै आफ्नो मौलिकता झल्कने खानपिन, हस्तकला आदि राखिएको देखिन्छ। र अर्को स्टल छ किराँत याक्थुम चुम्लुङको स्टल। यहाँ पनि अन्य स्टल जस्तै छ, तर अन्तिम दिन भएर केही स्टलहरूबाट सामान उठ्न थालेको छ र उठिसकेको पनि देखिन्छ। त्यसै गरी लिम्बू जातिले पनि आफ्नो मौलिकता संरक्षण गर्न पछि परेको देखिँदैन। त्यसै गरी भुजेल जातिको स्टलमा पनि भयानक तरिकाले सजी सजाव देखिन्छ। त्यसै गरी तामाङ जातिको स्टल पनि रहेको छ, तर अहिले यो खाली भइसकेको रहेछ। अर्को जाति छ मगर जाति अनि नेवारको स्टल पनि रहेछ। मैले अघि नै भनेको थिएँ कि केही स्टल खाली भइसकेका छन्। खवास समाज परिवारको यो अर्को स्टल जहाँ उठाउने क्रम जारी रहेछ। त्यस्तै किराँत राई याक्खाको पनि स्टल बिस्तारै शून्य हुँदै गइरहेको देख्न सक्छौँ। त्यस्तै किराँत राई सुनुवारको पनि स्टल देख्न सकिन्छ। दर्शकवृन्द, एउटै कुरा चाहिँ के बुझौँ भने हामी नेपालका जनजातिहरूले प्रयोग गर्ने धेरै मौलिक चिजहरू समान हुन जाने रहेछ, किनकि एउटै भूभागका जाति हुनाले पनि मिल्न गएको हुन सक्छ। त्यसै गरी मुसियारी जातिको स्टलमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका नामहरू, साथसाथै मुसियारी जातिहरूले प्रयोग गरिने पोसाकहरू र हस्तकला पनि देख्न सकिन्छ। दर्शकवृन्द, समग्रमा भन्नुपर्दा यो चाहिँ बेलबारी नगरपालिकामा अवस्थित सङ्ख्याक रूपमा बढी भएका जनजातिहरूले मात्रै यस प्रदर्शनीमा भाग लिएको हुन सक्छन्, किनकि बेलबारी नगरपालिकाभित्र यति धेरै जनजातिको यति मात्रै जनजाति भने अवश्य छैनन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? Yes, if you have any queries and suggestion, comment down. अर्को पटक नयाँ रोचक भ्लगको साथमा यो फौदा प्रिन्स उपस्थित हुनेछु। Till then, goodbye.